नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, राष्ट्र एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको सपना पूरा गराउन लागेका छोरा बहादुर शाहको पालामा यो देशको सीमा पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको थियो। बहादुर शाहले नेपालको सीमा मात्र बढाएनन्, सीमाको रक्षा गर्ने भन्दै नेपालीहरूलाई त्यही राखे। पूर्वी सीमाको रक्षाका लागि हजारौंका संख्यामा नेपाली टिस्टामा बस्न थाले। त्यसपछि उनीहरूको हेलमेल पूर्वोत्तर भारत हुँदै बर्मासँग हुन थाल्यो। यसरी टिस्टा, असम, मणिपुर हुँदै बर्मा र थाइल्यान्ड पुगेका नेपालीहरूको अवस्था देखाउँदैछौँ आजको खबर भित्रको खबरमा।
एउटै इतिहास तर भिन्न भूगोल। थाइल्यान्डमा सङ्घर्ष गरिरहेका लाखौं बर्मेली नेपालीको कथा, व्यथा र अवस्था।
आफ्नो मातृभूमिको रक्षा गर्न हिँडेका नेपालीहरूलाई परिस्थितिले यस्तो बनायो जसले चाहेर पनि नेपाल हाम्रो हो र हामी नेपाली हौं भन्न सक्दैनन् अहिले। राज्य एकीकरणको समय बजाङ्गी राजा जय पृथ्वी बहादुर सिंहको साहित्यिक प्रचार प्रसार र विश्वयुद्धताका छुटेका गरी अहिले बर्मामा 3 लाख भन्दा बढी नेपाली छन्। नेपाली संस्कृति अझै पनि सुरक्षित छ बर्मामा। हामीले जे जे गर्छौं बर्मामा पनि नेपालीहरूले त्यही त्यही गर्छन्। अझै जीवित छ नेपालीपन बर्मामा। यो पुस्ताका धेरैलाई केही शताब्दी अघिको नेपाली समाजको एउटा हिस्साका बारेमा थाहा नहुन सक्छ, त्यसमा पनि बर्मा स्थित नेपाली समाजको। सयौं किलोमिटर टाढाको बर्मामा कसरी र कहिले नेपाली पुगे भन्ने विषयको चर्चा भर्खर हुन थालेको छ। सुगौली सन्धि अघि बहादुर शाहको पालासम्म नै नेपालको सिमाना पश्चिममा काँगडा र पूर्वमा टिस्टा नदीसम्म थियो। त्यस ताका पूर्वी सिमानाको रक्षा गर्न बहादुर शाहले ठूलो संख्यामा नेपालीलाई त्यस इलाकामा खटाएका थिए। यसमध्ये कैयौं नेपाली पूर्वोत्तर भारतको असम, मेघालयमा यद्यपि बसोबास गर्छन्। अनि त्यत्तिकै संख्यामा बर्मामा पनि 18औं शताब्दीदेखि नै नेपालीहरू असम र मेघालयसँग भौगोलिक सीमा जोडिएको बर्मामा बसोबास गर्न थाले। त्यसो त भारत र बर्माको सिमाना जोडिएकाले इस्ट इन्डिया कम्पनीले नै दुवै देशलाई शासन गर्थ्यो ब्रिटिस सरकारले। सुरु सुरुमा बर्मामा नेपालीहरूलाई उनीहरूको बहादुरीपनका कारण ब्रिटिस सरकारले पनि ठूलो संख्यामा लग्यो। युद्धका क्रममा कति मारिए, कति काटिए, कति घाइते भई जन्मभरिका लागि अङ्ग भङ्ग भए। शान्ति भएपछि कतिपय फौजबाट पेन्सन लिएर नाम काटेर आफ्नो देश फर्के। कोही उही फौजी क्याम्पका छेउछाउमा बस्न थाले। कालान्तरमा त्यहाँ बसेका नेपालीको साना साना गाउँ बन्न थाल्यो। गाउँका मानिसहरू खेतीपाती गर्न थाले, फुलको व्यापार गर्न थाले, सागपात उत्पादन गर्न थाले, मणि, मुगा, जुहारात, रत्न पत्थरको व्यापार गर्न थाले।
नेपालीहरू विभिन्न किसिममा छन्, धेरै राम्रो सम्पन्न नेपालीहरू पनि छन्। बर्माको जस्तो रुबी भन्ने त संसारमा बर्माकै फेमस छ। रुबीको बिजनेसमा पनि नेपालीहरूको ठुलो पकड छ त्यहाँ। राम्रो नेपालीहरूको रेजिस्टर, ट्याक्स पेयर नेपालीहरू नै एकदम राम्रो लेभलमा व्यापारीहरू छन् त्यहाँ चाहिँ नि। इन्डस्ट्रीहरू यिनीहरूमा चाहिँ त्यहाँ सरकारै अलिकति कडा टाइपको भएकोले गर्दा इन्डस्ट्रीमा त्यति लगानी गरेको पाइएको छैन। उनीहरूले नेपालमा आएर लगानी गर्न इच्छा भएका पनि थुप्रै नेपाली छन्।
हजारौं किलोमिटर टाढा रहे पनि उनीहरू नेपालसँग जोडिएका मात्रै छैनन्, नेपाली मौलिक संस्कृतिलाई अझ कसिलोसँग बचाएर राखेका छन्। घर अगाडि तुलसीको मोठ रोप्ने, घरभित्र विभिन्न देवी देवताको मूर्ति राख्ने, दैनिक पूजा आचा गर्ने उनीहरूको दैनिकी नै हो। नेपाली चाडबाडमा उनीहरू झनै रौसिन्छन्। तिहारमा सप्तरङ्गी टीका लगाउने, दौरा सुरुवाल र गुनियो चोलो लगाएर देउसी भैलो खेल्ने, सेलरोटी पकाउने, तीज शिवरात्रि मनाउने उत्साह नेपालमा भन्दा ज्यादा छ।
3 लाख नेपाली जति छन् त्यसमध्ये मलाई लाग्छ 50% जस्तो नेपालमा आजसम्म नटेका नेपाली पनि छन्। र बर्मामा अहिले पनि नेपाली संस्कृति, नेपाली हाम्रो धर्म, कल्चर यसलाई चाहिँ बचाएर राखेका छन् त्यहाँ। अब यसको लागि तपाईँहरू भनौँ न कुनै टाइम जानुभयो भने त्यहाँ तपाईँको देख्न पाउने चिजहरू के छन्, हाम्रो देउसी भैलोमा नेपालीहरूले त्यो देउसी भैलो खेल्दाखेरि हाम्रो नेपालीको घरमा खेल्दाखेरि दौरा सुरुवाल मादल अर्को इन्स्ट्रुमेन्ट बोकेर हिँड्न दिँदैनन्, दौरा सुरुवाल नलगाई आउन दिँदैनन् र यहाँभन्दा पनि राम्रो देउसी भैलो देखिन्छ त्यहाँ। त्यो पुरानो हाम्रो जस्तो गाउँमा जाँदाखेरि पाहुनालाई कति रेस्पेक्ट हुन्थ्यो, घरमा आउँदाखेरि एउटा ठुलो मान्छेलाई आदर गर्ने, घरका अलिकति उमेर साना भएका मान्छेले एकदम झुकेरै नमस्कार गर्ने, त्यो रेस्पेक्टहरू बर्मामा पाइन्छ। एम्बेसीमा जाने हाम्रा दाजु चिनिया साथीभाइले भन्छन्, युएनमा जाने नेपालीहरूले भन्छन्, हो बर्माको कस्तो राम्रो रहेछ यो चिजहरू भन्छन्। त्यसबाट कम्पेयर गर्न सकिँदो रहेछ। हरेक घरमा मैरो छ, तुलसीको मैरो छ, गोबरले लिपेको मैरो पाइन्छ। बाटैबाट नेपालीको घर त्यो हेर्नुहोस् त्यो भनेर देखाउन सकिन्छ कि त्यो नेपालीको घर चिनिहालिन्छ अटोमेटिकली, सोध्नै पर्दैन। त्यहाँ बाहिर तुलसीको मैरो हुन्छ, गोबरले लिप्या हुन्छ, सबै मिलेर बसेका छन्। को गुरुङ, को मगर, को छेत्री, को बाहुन भन्ने त्यहाँ नेपाली भन्ने छ क्या। त्यहाँ जातभात त्यति कडा छैन। यहाँ टेक्दै नटेका नेपालीहरूले पनि त्यो भाषा संस्कृति बुझेर राख्नुको मतलब के छ भने त्यहाँ हरेक स्कुलहरूको छुट्टीको टाइममा, गभर्मेन्टको स्कुलको छुट्टीको टाइममा नेपाली समाज छ त्यहाँ। बर्मा देशीय हिन्दू के के भन्ने अलिक मलाई नाम अहिले एक्ज्याक्टली याद भएन, त्यो सङ्घले त्यहाँ स्कुल पढाउँछ बच्चाहरूलाई, नेपाली भाषा किताबहरू लिएर पढाउने गरिन्छ। त्यसले गर्दाखेरि पनि त्यो जीवन्त छ। र हामीलाई जहाँ पनि यो एउटा कुरा चाहिँ के हो भने विदेशमा भएपछि माया हुँदो रहेछ कि जे चिज पनि।
एक प्रकारले बर्मामा अर्को नेपाल छ, सानो नेपाल छ। चौथो पाँचौं पुस्ता भन्दा अघिदेखि बर्मामै रहे पनि उनीहरूले यहाँको मौलिकता बचाएका मात्रै छैनन्, त्यसमा गर्व गर्छन्। साँझ बिहान भगवत भजन गर्दा, पर्वमा विशेष प्रार्थना पूजा गर्दा, मन्दिरमा भगवानको आराधना गर्दा उनीहरू आफै मन्त्रोच्चारण गर्छन्, आ आफ्ना श्रद्धाका भगवानलाई आफै स्तुतिगान गाउँछन् पनि।
नमोस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वलितो ज्ञानमय प्रदीप।
बर्मामा उनीहरू नेपाली पहिचानभित्र गोर्खा उपपहिचानलाई गर्व गर्छन्। त्यस मात्रै होइन, 18औं शताब्दीमा नै निर्माण गरिएको पाटी पौवा धर्मशालामा पनि गोर्खा नेपाली भनेर लेखिएको पाइन्छ। कति त देश प्रेमका कारण आफ्नै थात थलो फर्के, तर फर्कन र भाग्न नसक्नेहरू देश प्रेमबाट ओतप्रोत भएर विरक्तिन्थे। तर पनि आफ्ना जातीय संस्कार अनुसार, भाषा अनुसार गाउँछन्, नाच्छन्, मनको व्यथा भुल्ने प्रयास गरिरहन्छन् र त्यही समायोजन हुन्छन्। कालान्तरमा सबै कुरा बिर्सिएर रहन सहन ग्रहण गर्दै त्यतै बस्न बाध्य भए, तर पनि मौलिक नेपाललाई उनीहरूले बचाइराखेका छन्। यो नेपाल धरती कहिल्यै नटेके पनि। हो, उनीहरू बर्मामा छन्, हातमा बर्माको नागरिकता पनि छ, तर मन सधैँ नेपाली। विभिन्न व्यापार व्यवसाय र कृषि पेसामा सबैभन्दा बढी क्रियाशील छन् बर्मेली नेपाली नागरिक। कतिपय नेपालीहरू बर्माको सैनिक शासनका कारण नेपाल नै फर्किए भने धेरैको संख्यामा थाइल्यान्ड पुगे। थाइल्यान्ड पुगेर पनि बिर्सेका छैनन् नेपाली संस्कृति। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। नचाहँदा नचाहँदै बर्मा पुगेका नेपाली र बर्मेलीहरूको राम्रो भाइचारा थियो र अझै पनि छ। दोस्रो विश्वयुद्धताका ब्रिटेन सरकारले बर्मा पुगेका नेपाली र बर्मेली बीचको सम्बन्धमा फाटो ल्याउने अनेक प्रयास गर्यो। त्यही समयमा जापानले बर्मामा आक्रमण गर्यो। त्यसपछि कति नेपाली नेपाल नै फर्किए, कति थाइल्यान्ड पुगे र थाइल्यान्डमा मात्रै लाखौं बर्मेली नेपालीहरू छन्। नेपाली संस्कृति रहन सहन अझै पनि जीवन्त राखेका छन् उनीहरूले। जो त्यहाँ पुग्छ उसलाई लाग्छ म नेपालमै छु।
तीजका क्रममा नेपालका गाउँ-गाउँ र सहरमा देखिने दृश्य हो यो। तर नझुक्किनुहोस्, तीज त तीज नै हो, तर नाचिरहेका यी चेलीहरू भने नेपाली नागरिक होइनन्। उनीहरूका पुर्खा पहिले र दोस्रो विश्वयुद्ध अनि त्यसभन्दा अघि बर्मा पुगे र बर्माको सैनिक शासन र राजनैतिक अस्थिरताका कारण सहज जीवन खोज्दै थाइल्याण्ड आइपुगे। चाहे नेपालमा हुन्, चाहे बर्मामा या थाइल्याण्डमा नै किन नहुन्, उनीहरूको मनमनमा नेपालीत्व छ, तनतनमा नेपाली रहनसहन छ र भाषा, भेष र संस्कृतिमा नेपाली पहिचान छ। उनीहरू चाडबाडमा यसरी भेला भएर आफूले कहिल्यै नटेकेको नेपाल सम्झन्छन् र नेपाली गीतहरूमा यसरी रत्तिन्छन्। नेपाली च्यानलहरूमा आउने गीतमा अभ्यास गर्दै चाडबाडमा प्रस्तुतिका लागि तमतयारी गर्छन्। हामी थाइल्याण्डको राजधानी बैंककको बजारमा निस्कदा जताततै नेपाली भाषी भेटिए। बुझ्दै जाँदा उनीहरू बर्मेली नेपाली रहेछन्। कतिका त अघिल्ला पुस्ता नै थाइल्याण्डमा आएका र तिनीहरूले थाई नागरिकता पनि लिइसकेका रहेछन्। थाइल्याण्डमा तीन प्रकारका बर्मेली नेपाली छन्। थाई नागरिकता भएका, बर्मेली नागरिकता भएका तर कानूनी रूपमा प्रवेश आज्ञा लिएर बसेका र गैर कानूनी रूपमा थाइल्याण्डमा बसेका। प्रवेश आज्ञा नभए पनि बैंककमा आफूले सानोतिनो पसल सञ्चालन गर्दै आएको बताउँछन् र बताउन पनि यिनी हच्किँदैनन्।
धेरै त अब काम अर्काकै लगानी गरेर खाछन् होइन, थोरै मात्रै छ आफ्नो आफ्नो। अब के भन्नु, प्रपर्टी त अब थोरै मात्रामा मात्रै छ।
तपाईँहरू जस्तो आफै पसल खोल्नेहरू चाहिँ कति हुनुहुन्छ?
यहाँ अहिले यहाँ अब ब्याङ्ककमा धेरै छैन होला, 60 सङ्ख्या जति मात्रै छ, 100 पनि छैन, 100 पनि छैन।
ए, आफै आफै सञ्चालन गर्ने।
सानो पसलको चाहिँ आफै। अनि अब टेलर गर्ने पनि त्यस्तै 60 जति छन्, यस्तो रेडिमेड खोल्ने 60 जति छन्।
ए,
अनि बर्माबाट आएका अब भात दोकानहरू खोल्ने 2-3टा मात्रै छन्, नभए चाहिँ अरू सब बाहिरको आफ्नै यस्तै नै।
ए, अरूकोमा काम गर्ने त अब
सबै नै कति छन् र अरूकोमा काम गर्ने ब्याङ्कक एरियाभित्र त 15,000 जति छ
त्यो चाहिँ रजिस्टर्ड भयो।
रजिस्टर। अब के भन्ने, अब त्यस्तै अब रिफ्युजी खालको रजिस्टर हो साँच्चै भन्ने भने त, साँच्चै लिगलमा खोज्ने भने त केही पनि छैन त्यहाँ।
ए बैंककका सपिङ मलमा भेटिएका कतिपय बर्मेली नेपालीले भने हामीसँग कुराकानी गर्न उति रुचाएनन्। यद्यपि कुराकानी गर्दै जाँदा उनीहरू क्रमशः खुल्दै गए।
नेपालमा आफ्ना मान्छेहरू छन्।
ए होइन, पहिले हजुरबाहरू
पहिले हजुरबुवाहरू त कहाँका हुन्, कुन जग्गाको नाम भन्न नै आउँदैन।
बिर्सिसक्यो है। नेपाल जाउँ जाउँ लाग्दैन? डुल्न पनि
घुम्न त ओके,
जानु त भएको छैन, जाने सोच।
त्यो त अब आफ्नो देशमा, आफ्नो देश भनेको आफ्नो देश पनि होइन, के हो जात भनेर भन्यो नेपाल नै भनिन्छ।
गीत, नेपाली गीतहरू सुन्नुहुन्छ?
सुनिन्छ गीत, पिक्चर हेरिन्छ।
ए, को नेपालको को को हिरो चिन्नुहुन्छ?
हामी हाम्रो देशमा नबसे पनि, हाम्रो अरूको देशमा बसे पनि हामीले हाम्रो चाड रीतिरिवाज गरिन्छ क्या,
नेपालको को को हिरो चिन्नुहुन्छ, नायक नायिका?
सबै चिन्दछ।
हामी सानैमा नेपाल गएकाले ठेगाना केही छैन, सबै उता छन् धेरै जसो।
अब जानु पऱ्यो भने के गर्ने नि?
जानु पऱ्यो भने अब यस्तै साथीहरू छन् नि यहाँ नेपालका नि चिनेका अलिअलि।
साथीहरूले लिएर जान्छ। अनि भाइहरूको कसरी यो बेचेर तलब आउने कि कमिसन कि कसो?
त्यस्तो कमिसन होइन, चाहिँ महिनाको तना, महिनाको तलब है, तलब दिन्छ हजुर।
तलब हिसाब हुन्छ। तलब त खानेलाई पुग्छ है,
खाना घरमा छन् सबै आफन्तहरू, घरमा आफन्त छन् सबै।
घरमा पुर्याउनु पर्छ।
हजारौं किलोमिटर टाढा कैयौं पुस्ता अघि नेपालबाट छुटेका तर नेपाली मनहरूलाई खोज्दै टहल्दै थियौं हामी बैंककका सडक, गल्ली र चोकहरूमा। कतिपयलाई त उनीहरूका पुर्खाको घर नेपालमा कहाँ थियो भन्ने पनि थाहा रहेनछ। कोही मृदुभाषी, कोही कम बोल्ने र कोही चाहिँ वाकपटु। यस्तै वाकपटु भेटिए आफैले सञ्चालन गरेको टेलरिङ पसलमा।
राई लिम्बू, गुरुङ, मगर, थापा अरू सबै लामा, राई लिम्बू, छेत्री ब्राह्मण थियो पहिला पहिला भएर चाहिँ अहिले चाहिँ पास नागरिक मिलेपछि यति ब्याङ्ककमा टाउनमा आएर चाहिँ अहिले सहरमा आएर कोही काम गर्ने, कोही चाहिँ यहाँ दोकान खोल्ने, यस्ता उति धेरै लखोपति त भएको छैन, लेकिन काम गरी खानलाई पाइयो, राम्रो भयो थाइमा चाहिँ अहिले नभए सजिलो भयो भनेर नेपाल पनि जानु परेन, तर नेपाल पनि गएकै छैन अहिलेसम्म पनि, नभएको छैन।
सबै छ है त्यहाँ। सजिलो भयो त। जानु भएको छैन, मान्छेले त घेर आइसक्यो नि, तपाईँ जानु भएन त?
हजुर, नेपाल त गएको छैन अझै पनि।
अब म लिएर जान्छु तपाईँहरूलाई।
पिताजी चाहिँ नेपालबाट आएको अरे भन्थ्यो, यसले सानोमा आएर त नेपालबाट आएको 8-9 वर्षमा आएको रहेछ। र आमा चाहिँ यी गाउँमै पिलोकमै नेपाली नै बिहाबारी भएर हामीहरू यहीँ जन्म भएर अहिले चाहिँ यहीँकै थाइल्यान्डको नागरिकलाई थाहै भयो भनौँ न अहिले त। भन्दाखेरि चाहिँ कोही नेपाल जानु पऱ्यो पनि पासपोर्ट गराउनु पर्ने भयो अहिले चाहिँ। त्यसो गर्दाखेरि यहाँ थाइमा हामीहरू खुसी नै छौँ। एक मुठी खानु लाउनुलाई, बस्नु घुम्नु खानुलाई बडो सुख छ थाइमा चाहिँ हजुर।
थाइल्यान्डमै नेपाली रेस्टुरेन्टहरू पनि खुलेका छन्। ठूलो संख्यामा भारतीय समेत भएकाले झन ठूलो संख्यामा इन्डियन रेस्टुरेन्टहरू पनि उत्तिकै छन्। ती होटल र रेस्टुरेन्टहरूमा पनि बर्मेली नेपालीकै वर्चस्व देखियो। उनीहरूले यसरी नेपाललाई सम्झे। राजु बगाले थापा, अनि ब्याङ्ककमा कसरी कहिले आउनु भएको?
ब्याङ्कक आएको 7 वर्ष भनौँ न।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
अगाडि म्यानमार।
म्यानमारमा।
हजुर,
म्यानमारको कुन ठाउँ?
म्यानमार बगो भन्ने जग्गा।
ए, कस्तो छ म्यानमार चाहिँ?
हामी बसेको जग्गा त पहाडी खण्ड हो।
पहाडै पहाड छ है। नेपाल पनि पहाडै पहाडको देश। नेपाल जानुभएको छ?
पुगेको छैन।
पुग्नु भएको छैन? जान मन लाग्छ?
जान मन लाग्छ।
थाइल्यान्डमा रहे पनि उनीहरूलाई त्यहाँको चाडबाड र रहनसहन भन्दा पनि नेपाली चाडबाड नै प्यारो लाग्छ। त्यसैले यसरी तिहारमा सेलरोटी पकाउने, तीजमा भेला भएर सामूहिक पूजाआजा गर्ने, दशैंमा मासुका परिकार नेपाली ढङ्गबाटै पकाउने र खाने, अनि नाचगानमा नेपाली गीत सङ्गीत र पहिरानमा नेपाली लुगानी लगाउन मन पराउँछन्।
थाइल्यान्ड र बर्मामा बसेका अधिकांश नेपाली जसले नेपालमा पाइला समेत राखेका छैनन्, तर नेपाली संस्कृति, यहाँका चाडबाड, भाषा, साहित्य प्राय सबै उनीहरूको रगतमा बगेको छ। हाम्रा कतिपय मौलिक संस्कृति हामीलाई थाहा नहोला, हामीले बिर्सिसक्यौँ होला, तर उनीहरूले संरक्षण गरेर राखेका छन्। बर्मामा भेटिएका वर्षौं पुराना शिलालेखले झल्काइरहेछ उनीहरूको नेपाली मोह। विदेशी नेपालीले सिकाएको राष्ट्र प्रेम चर्चा गर्नेछौँ विश्रामपछि। धेरैलाई अचम्म लाग्न सक्छ, दक्षिण पूर्वी एसियाका यी दुई मुलुक बर्मा र थाइल्यान्डमा यति ठूलो संख्यामा नेपाली भाषीहरू छन्। त्यति मात्रै होइन, उनीहरूका पुर्खा नेपालबाटै जीवनको जोहो खोजी गर्दै उता पुगे र उतैका स्थानीय बासिन्दा बने। तर हजारौं टाढाको भूमिमा उतैको नागरिक बनिसकेर पनि उनीहरूको मन मनमा नेपालीपन छ। तथाकथित विश्वव्यापीकरणको भद्रगोल अतिक्रमण या मोहका कारण हामी र हाम्रो परम्परा र संस्कृति मुर्झाइसक्यौं, खिया लागिसक्यो, पाश्चात्य संस्कृतिको प्रभावले सेप लागिसक्यो। तर थाइल्यान्ड र बर्मामा रहेर पनि उनीहरूको मौलिक नेपाली पहिचानलाई कसिलो गरी बचाएर राखेका छन्। मानिस कुन थात थलोमा कुन पहिचान सहित जन्मन्छ त्यो संयोग हो, तर ऊ जुन भूगोलमा जन्मिए पनि उसलाई उसको ऐतिहासिक, सांस्कृतिक तथा राष्ट्रिय पहिचानले दर्बिलो गरी पक्रेको हुन्छ। त्यसैले त बर्मा या थाइल्यान्डमा रहे पनि उनीहरूमा रहेको नेपालीपन डाहा लाग्दो मात्रै छैन, प्रेरणादायी पनि छ। उनीहरूले गर्ने चाडबाडको संस्कार र मन्त्रोच्चारण स्तुत्य छ। नेपालमा कुनै कार्यक्रमको उद्घाटन गर्दा प्रमुख राजनैतिक दलको नारा लगाइन्छ, तर गत तीजका क्रममा थाई नेपाली संघले गरेको कार्यक्रममा यसरी संस्कृतका श्लोक पाठ गर्दै कार्यक्रमको उद्घाटन गरियो।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा। ॐ शान्तिः शान्तिः शान्तिः।
उनीहरूले कहिल्यै नेपाल टेकेका छैनन्, तर मनभरि नेपालीत्व सँगालेर राखेका छन्। भक्कानिदो नेपाल प्रेमलाई नेपाली पोसाकमा सजाएका छन्। घर घरमा राखिएका यी मूर्ति र यो पूजापाठ र तुलसीको आहुति नेपालका नेपालीले बिर्सिसके, तर कहिल्यै नेपाल भूमि नआएका उनीहरू यसरी परम्परागत संस्कारलाई पछ्याइरहेका छन्। राजनीतिक रूपमा उनीहरू बर्मेली या थाइल्यान्डका नागरिक हुन्, तर त्यो नागरिकताको पहिचान मात्रै हो। पुर्खाले पुस्तौं अघि छाडेको थात थलोप्रति उनीहरूको उत्तिकै मोह छ। सके यतै फर्किने समेत कतिपयको सुरसार छ। सधैँलाई नभए पनि एक न एक पटक आफ्ना पुर्खाको थलो टेक्ने उनीहरूको इच्छा छ।
यस्तै काम नेपालमा गर्न पाउनुभयो भने गर्नुहुन्छ कि हुन्न?
बहुत खुसी लाग्छ नि यस्तो काम आफ्नो जन्मभूमि नेपालमा गर्न पाउनु त झन् खुसी हुन्छ।
जन्मिनु त बर्मामा जन्मिनु भयो, आफ्नो पिता पुर्खाको भूमि
हजुर, पिता पुर्खाको जन्मभूमि।
नेपाल जाउँ जाउँ लागेको छैन?
अहिले नै जाउँ जाउँ लाग्छ हजुर, तर के गर्ने, परिस्थिति यस्तै छ।
भविष्यमा कुनै बेला नेपालमा गएर उतै बस्ने विचार चाहिँ?
भविष्यमा कुनै बेला विचार त राखिएछ हजुर, तर कस्तो हुन्छ थाहा छैन।
तपाईँलाई नेपाली भन्न मनपर्छ कि गोर्खाली भन्न मनपर्छ कि बर्मेली भन्न मनपर्छ कि थाइल्यान्डको भन्न मनपर्छ?
मलाई चाहिँ नेपाली चाहिँ भन्नु मनपर्छ।
सबभन्दा बढी जन्मिन त तपाईँ बर्मामा जन्मिनु भयो।
अहिले रोजगारीको सिलसिलामा भारत बाहेक 30 लाख भन्दा बढी नेपाली विश्वभरका देशमा छन्। उनीहरू त निश्चित अवधिका लागि रोजगारीका लागि गएका हुन् र फर्किन्छन्, तर ब्रिटिस या सेनामा भर्ना भएर रोजगारीका क्रममा अध्ययनका लागि गएकाहरू कैयौं उत्तै जरा गाडेर बसे, उत्तै भविष्य खोज्दै। तर विश्वको जुन कुनामा गए पनि उनीहरूको इतिहास एउटै छ अनि वर्तमान पनि, संस्कृति र पहिचान एउटै छ। त्यसैले जुनसुकै देश, परिवेश र स्थानमा भए पनि यो मन त मेरो नेपाली हो। हो, जता जाउँ, जे गरौँ, जतासुकै लैजाउँ, यो मन त मेरो नेपाली हो। भूगोल बाध्यात्मक हुन्छ, जो जहाँ रह्यो त्यहीको नागरिकता लिने र त्यहीको नागरिक बन्ने। तर इतिहास सधैँ गर्विलो हुन्छ, चाहेर पनि त्यो इतिहास गौरव र राष्ट्रियतालाई भुल्न सकिँदैन। बरु जति टाढा रह्यो संस्कार र संस्कृतिसँगको मोह उत्ति नै गाढा भएर जान्छ। नाट्य सम्राट बालकृष्ण समको कवितांश जस्तै पति भक्ति त मर्दैन जस्तै पोइ भए पनि, राष्ट्र भक्ति त मर्दैन जस्तै चुत्थो देश भए पनि। हवस् त, सहकर्मी टीकाराम यात्रीको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।